धेरै धेरै धन्यवाद। यहाँ सबैजनाले उहाँलाई पास्टर प्रकाश गुरु भनेर सम्बोधन गर्नुहुन्छ। मेरो उहाँ आदरणीय दाई पनि हुनुहुन्छ। उहाँ लगायत यो गोसेन मण्डली चर्चका सम्पूर्ण परिवारहरूप्रति म आभार प्रकट गर्न चाहन्छु कि म राजु सुनार, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 निवासी, सामाजिक र राजनीतिक क्रियाकलापमा विगत 12-13 वर्षदेखि निरन्तर रूपमा एउटा सङ्घर्षरत रूपमा हिँडिरहेको एक विद्यार्थी, एक युवा, जसलाई यहाँहरू माझ ल्याएर जोड्ने र यहाँहरू माझ तपाईँहरू सामु चाहिँ ल्याएर जोड्ने काम जुन प्रकारले प्रकाश सरले, पास्टर प्रकाश गुरुले गर्नुभएको छ, उहाँप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। विशेष गरेर आज हामी क्रिसमसको दिनमा छौँ। यो हामी सम्पूर्णको लागि मलाई लाग्छ अत्यन्त खुसीको क्षण। यो हाम्रो लागि एउटा ठुलो पर्वको रूपमा हामीले विगत धेरै सय वर्षदेखि मान्दै आइरहेका छौँ। तसर्थ यही अनुसार हामीले आज गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 4 नम्बर अन्तर्गतको यो गोसेन मण्डलीभित्र मनाइरहँदा म आफूलाई अत्यन्तै भाग्यमानी ठानेको छु कि आज मैले तपाईँहरू समक्ष यसरी क्रिसमस मनाउँदै गर्दा मलाई के अनुभूति भइरहेको छ भने हामी साँच्चै नै नेपाल चार जात 36 वर्णको साझा फुलबारी, बहुजाति, बहुभाषा, बहुसंस्कृति, बहुधर्म, बहुढङ्गबाट चाहिँ हामी एकत्रित छौँ, सुदृढ छौँ भन्ने कुराको एउटा सङ्केत मैले यहाँबाट अनुभूति गर्न पाएको छु। त्यसको निमित्त पनि म यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरेर नेपालको सन्दर्भमा म यहाँहरूलाई के भन्न चाहन्छु भने विशेष गरेर 2072 सालको संविधान पश्चात नेपालमा क्रिस्चियनिटीको वैधानिकतापूर्वक, आधिकारिकतापूर्वक नेपालले यो पनि एउटा हाम्रो अभिन्न अङ्ग हो। समाज रूपान्तरण र समृद्ध राष्ट्र निर्माणको निमित्त यसको अहम भूमिका हुन सक्छ है भन्ने उद्देश्यका साथ, अठोटका साथ संविधानमा धर्मनिरपेक्षता भनेर राखेको छ। यदि क्रिस्चियनिटीको अथवा हामी विश्वासीहरूको विश्वासभित्र, प्रार्थनाभित्र मलाई लाग्छ यदि त्यहाँ केही विशेष कुरा, खास कुरा थिएन भनेदेखिलाई यसको विषयलाई यति धेरै नेपाल सरकारले पक्का पनि महत्त्व दिँदैन थियो। त्यस मानेमा पनि मलाई लाग्छ आज झन्डै झन्डै नेपालमा 30 लाख भन्दा बढी क्रिस्चियनिटीको नम्बर पुगिसकेको छ। यस कुरालाई नेपालमा हाम्रो 3.5 करोड जनताहरूको निमित्त अथवा नागरिकको निमित्त हामी यो क्रिस्चियनिटी समुदायले अथवा क्रिस्चियनिटी विश्वासले सबैजनालाई सकारात्मक बाटो डोर्याउन सक्छ भन्ने उद्देश्यका साथ मलाई लाग्छ आज नेपाल सरकारले यो कुरालाई सबै माझ पुर्याउने हेतुका साथ धर्ममा के अरे संविधानमा धर्मनिरपेक्षता राखेको छ। म तपाईँहरूलाई यी कुराहरू भन्दै गर्दा तितो सत्य पनि म भन्न चाहन्छु। आज पनि हामीले संविधानबाट अधिकार प्राप्त गरेका छौँ। मलाई भन्दा बढी यहाँ जो जो विश्वासीहरू हुनुहुन्छ, आदरणीय पास्टर गुरु हुनुहुन्छ, यहाँहरूलाई थाहा छ हामी अधिकार प्राप्त, अधिकार सम्पन्न भइसक्दा पनि आज पनि मलाई लाग्छ सबै धर्म, सबै भाषाभाषी एकै हो भनेर हामीले भन्दै गर्दा त्यो कुरालाई आज पनि सरकारले सफल ढङ्गबाट कार्यान्वयन गर्न सकेको अवस्था होइन। त्यो किन भइरहेको छ भन्दा आज हामीले जुन प्रकारले मैले अघि पनि भनिसकेको छु, यहाँहरूले सहर्ष ग्रहण गर्नुहोला, यो तितो सत्य हो। आज समाजमा जुन प्रकारले क्रिस्चियनिटीभित्र क्रिस्चियनिटीको जुन दम छ, विश्वास छ, यसभित्र ठुलो रहस्य छ, त्यो रहस्यमा लाई समाजमा व्यक्ति व्यक्तिमा पुर्याउनको निमित्त जुन प्रकारले सरकारले बराबरीको भूमिका खेल्नु पर्ने थियो, त्यो कुरा हामीले पाएका छैनौँ। त्यसको निमित्त अघि भर्खर पनि हाम्रो आदरणीय प्रकाश गुरुले सम्बोधन गर्दै गर्दा भन्नुभएको थियो, गोकर्णेश्वर नगरपालिकाको हकमा सम्पूर्ण चर्चहरूलाई एकत्रित गरेर तपाईँको चाहिँ एउटा क्रिस्चियन सङ्घ अथवा महासङ्घको रूपमा अथवा इसाई समाजको रूपमा एउटा निर्माण गर्ने सन्दर्भमा मैले पहिलो प्रश्न उठाएको थिएँ। अथवा मैले हाम्रो चाहिँ दिपेन्द्र सेन्चुरीजी हुनुहुन्छ त्यसको प्रेसिडेन्ट, मैले उहाँलाई भने हेर्नुहोस्, आज सरकारले हामीलाई अधिकार दिएको छ। आज गोकर्णेश्वर नगरपालिकाले हिजो चुनावमा जाँदै गर्दा भोट माग्दै गर्दा सम्पूर्ण चर्च चर्चमा छिरेर भोट मागेको थियो। हिजो यो अहिले जितेका जनप्रतिनिधिहरूले सबै मन्दिरमा गएर भोट मागेका थिए। यी सम्पूर्ण अहिले जितेका प्रतिनिधिहरूले सबै निकायमा पुगेर चाहिँ भोट मागेका थिए। तर आज त्यहाँनिर भोट माग्दै गर्दा सबै चिज समान हो, बराबरी हो भन्ने हिसाबले भोट मागेका थिए। तर आज हामीले त्यो हक अधिकार प्राप्त गर्ने सन्दर्भमा हिन्दू धर्म यो, इसाई अथवा क्रिस्चियन धर्म यो, मुस्लिम यो, अथवा यो जात यो, यो वर्ग यो भन्ने हिसाबले नगरपालिकाले कहिले विभेद गर्न पाइन्छ? त्यस कारणले गर्दा मैले भनेको थिएँ, आज गोकर्णेश्वर नगरपालिकाले धार्मिक संयोजक अथवा धार्मिक समिति भनेर गठन गरेको छ। तर त्यही नगरपालिकाले धार्मिक समितिमा हिन्दू धर्मलाई बनाउन सक्छ भने त्यही नगरपालिकाले क्रिस्चियनको निमित्त चाहिँ क्रिस्चियन समिति बनाउन मिल्छ कि मिल्दैन? त्यस कारणले गर्दा मैले प्रश्न उठाएको थिएँ। म भन्न चाहन्छु, आज हाम्रो निमित्त जति पनि चर्च छन्, जति पनि हामी विश्वासीहरू छौँ, हाम्रो एउटा अभिभावकको रूपमा हामीलाई संरक्षण गर्नको निमित्त हाम्रो स्थानीय सरकार अहिले पछिल्लो समयमा सबैभन्दा शक्तिशाली सरकारको रूपमा स्थापित छ। हाम्रो सरकार, हाम्रो अभिभावक भनेको स्थानीय सरकार हो। त्यस कारणले गर्दा म भन्न चाहन्छु कि स्थानीय सरकारले सबै जात जाति, सबै भाषाभाषी, सबै धर्मलाई बराबरी रूपले चाहिँ माया गर्नुपर्छ। त्यसभित्र क्रिस्चियन पनि पर्छ। सरकारले बिर्सिनु हुँदैन कि हिजो संविधानमा धर्मनिरपेक्षता लेखेको छ। धर्मनिरपेक्षता लेखिसके पछाडि सबै धर्म र सबै भाषाभाषी, सबै जात जातिलाई बराबरी चाहिँ हक अधिकार दिनुपर्छ भन्ने कुरा म यही मञ्चबाट म स्थानीय सरकारलाई पनि म आह्वान गर्न चाहन्छु। र साथसाथै म भन्न चाहन्छु कि म व्यक्तिगत राजु सुनार एवं नेपाली काङ्ग्रेस पार्टीको म महाधिवेशन प्रतिनिधिको हैसियतले, साथै म एउटा दलित समुदायको पनि प्रतिनिधित्व गर्ने भएको कारणले गर्दा म विद्यार्थी सङ्घको, म देशैभरिको अध्यक्षको हैसियतले म यहाँहरूलाई भन्न चाहन्छु, वचनबद्धता व्यक्त गर्न चाहन्छु कि हामी सबैभन्दा सुरुमा को क्रिस्चियन, को हिन्दू, को दलित समुदाय, को पिछडी वर्ग, को तामाङ, को राई लिम्बू, कुन भाषाभाषी केही पनि हुँदैन। सुरुमा सबैभन्दा सुरुमा तपाईँ हामी बिचमा के हुन्छ भन्दा हामी मानव हुन्छौँ। हामी मानव भइसके पछाडि मात्रै हाम्रो भाषा भाषी, हाम्रो धर्म, हाम्रो जात अनि सबै कुराहरू चाहिँ विभाजन भएर हामी त्यसको पछि लागेका हुन्छौँ। तसर्थ म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, मभन्दा धेरै बुद्धिजीवीहरू हुनुहुन्छ यहाँ, मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि हामी यो देशको एउटा असल नागरिक हौँ। समाज रूपान्तरण र समृद्ध राष्ट्र निर्माणको हामी प्रमुख अभियन्ता हौँ। त्यस कारणले गर्दा यो समाजमा जति अरूको अधिकार छ त्यति नै हाम्रो पनि अधिकार छ, जति अरूको दायित्व छ हाम्रो पनि त्यत्तिकै दायित्व छ। त्यसभित्र रहन र त्यसलाई पुरा गर्नको निमित्त म गोसेन मण्डलीको पनि उत्तिकै अहम भूमिका रहन्छ भन्ने कुरा यहाँहरू समक्ष म राख्न चाहन्छु। साथसाथै म यहाँहरूको धेरै समय नलिकन अन्तिममा के भन्न चाहन्छु भने आज अर्को तितो सत्य म यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरूले यसलाई सहर्ष ग्रहण गर्नुहोला। आज जुन प्रकारले क्रिस्चियनिटीलाई, क्रिस्चियनिटीभित्र भएको अघि पनि मैले भनिसकेँ, जुन एउटा छुट्टै शक्ति छ, मैले अनुभूति गरेको छु त्यो। अहिले भर्खरै हाम्रो पास्टर प्रकाश गुरुले यहाँ मञ्चमा हाम्रो आदरणीय पाल्देन लामा गुरुलाई ल्याएर सम्बोधन गर्नुभयो। उहाँ मेरो विगत 7-8 वर्षदेखिको अत्यन्त मिल्ने साथी। उहाँ त्यति बेला क्रिस्चियन हुनुहुन्थेन। उहाँको विवाह भयो, उहाँको मिसेस लगायत उहाँको चाहिँ सम्पूर्ण खानदान क्रिस्चियनिटीमा हुनुहुँदो रहेछ। त्यस पछाडि उहाँ त्यहाँ जानुभयो, उहाँ संलग्न हुनुभयो। उहाँमा एक प्रकारको अलिकति बढी रिसाउने, अलिकति आफ्नो व्यवहारमा चाहिँ अलिकति हरेक कुरामा झडङ्ग हुने त्यस्ता प्रकारका स्वभावहरू उहाँभित्र थिए। उहाँ सही समयमा चाहिँ डिसिजन गर्न अल्मलिनुहुन्थ्यो। धेरैजनाको नेतृत्व गर्नुहुन्थ्यो, धेरैजना मान्छे उहाँको पछाडि थिए, धेरैजनाले आश गर्थे, तर उहाँले सही ढङ्गबाट डिसिजन गर्न नसक्दा त्यसको असर उहाँको पछाडि लाग्ने सम्पूर्णलाई हुन्थ्यो। त्यस पश्चात उहाँ त्यसभित्र लाग्दै गर्दा उहाँमा क्रमिक रूपमा चेन्जेस आयो। यसरी चेन्जेस आयो, यसरी परिवर्तन आयो कि आज उहाँलाई देखेर मलाई गर्व लाग्छ कि म उहाँको मिल्ने साथी हुँ। म त्यस कारणले गर्दा मलाई विश्वास छ कि जो मान्छे साँच्चै नै क्रिस्चियनिटीभित्र विश्वास राख्दछ त्यो मान्छे मर्यादित हुन्छ, समाजमा साँच्चै नै त्यसले एउटा उल्लेखनीय भूमिका निर्वाह गर्नमा कति पनि पछाडि पर्दैन भन्ने कुराको प्रमाणिकरण मैले यहाँबाट पाएको छु। त्यस कारणले गर्दा म आज सामाजिक काम गर्दै गर्दा, राजनीति गर्दै गर्दा म लगभग लगभग मैले भन्ने गर्छु कि हामीले सबै धर्म सबै जात जातिलाई सम्मान गर्नुपर्छ। म यहाँ पनि भन्न चाहन्छु, यहाँहरूले आएर यहाँ गोसेन मण्डलीमा प्रार्थना गर्दै गर्दा, विश्वास राख्दै गर्दा तपाईँहरूको विश्वासलाई अटल राख्नुहोस्, तर तपाईँहरूले अरू धर्म, अरू भाषाभाषी, अरू जात जातिलाई कहिले पनि गाली नगर्नुहोस्। आफ्नो कुरालाई मात्रै राम्रो भन्नुहोस्। मैले यो कुरा विश्व हिन्दू महासङ्घको केन्द्रीय कार्यालयमा गएर मैले भनेको थिएँ कि तपाईँहरू आफ्ना कुरा राख्नुहोस्, क्रिस्चियनले यसो गर्यो भनेर कहिले पनि गाली नगर्नुहोस्। यदि त्यसो गर्नुहुन्छ भने म आजको दिनमा राजीनामा दिएर हिँडिदिन्छु भनेर भनेको कुरा। तपाईँहरूले युट्युबमा भिडियो हेर्न सक्नुहुन्छ मैले बोलेको कुरा। त्यस कारणले गर्दा म सबै धर्म सबै भाषाभाषीलाई हामीले सम्मान गर्नुपर्छ। त्यस मानेमा म भन्न चाहन्छु कि आज 2070 सालको निर्वाचन, 2070 सालको निर्वाचनबाट क्रिस्चियनिटी समुदायको सम्पूर्ण ढङ्गले प्रतिनिधित्व गर्दै नेपालमा जनजागरण भन्ने पार्टी निर्माण भयो। जनजागरण पार्टी निर्माण भइसके पछाडि लोकमणि ढकाल भन्ने एकजना पात्र हुनुहुन्छ जो क्रिस्चियनिटीको पास्टर हुनुहुन्छ। उहाँले त्यो पार्टीबाट प्रतिनिधित्व गर्दै म सिङ्गो देशैभरि भएका 30 लाख क्रिस्चियनिटीको प्रतिनिधित्व गर्छु, म सरकारमा हक अधिकार सुनिश्चित गर्छु भनेर उहाँले सांसद पद ग्रहण गर्नुभयो। तर त्यो 5 वर्ष कार्यकालमा क्रिस्चियनिटीको सी पनि उहाँले उच्चारण गर्नु भएन। त्यो कुरा मलाई भन्दा बढी यहाँहरूलाई थाहा हुनुपर्छ। र त्यो कुरा किन भयो? त्यस कारणले गर्दामा आज क्रिस्चियनिटीभित्र भएका अगुवाहरूलाई पनि म यही मञ्चबाट आह्वान गर्न चाहन्छु, म भन्न चाहन्छु कि यदि आफू बसेको ठाउँ जबसम्म राम्रो हुन सक्दैन, हामीले सफा पारेर राख्न सक्दैनौँ, तबसम्म बाहिर अनुहारमा जति पोतेर हिँडे पनि त्यो आफू कहिले पनि असल बन्न सकिँदैन। त्यसको निमित्त आफू क्रिस्चियनिटीको प्रतिनिधित्व गर्छु भन्ने, म यो सम्पूर्ण ढङ्गले यसलाई चाहिँ म सुदृढ गराउँछु भनेर हिँड्ने अनि प्रतिनिधित्व गर्ने अनि सरकारको सेवा सुविधा लिने अनि क्रिस्चियनिटीको हक अधिकारको लागि एक शब्द पनि बोल्न नसक्ने मान्छेलाई हामीले कसरी लिडर मान्न सक्छौँ, कसरी क्रिस्चियनिटीको नेतृत्व गर्छ भनेर हामीले आश गर्न सक्छौँ? त्यस कारणले म त्यस्ता प्रकारका पात्रहरूलाई निरुत्साहित गर्दै म भन्न चाहन्छु, यही गोसेन मण्डलीबाट तपाईँहरूले यो समाजको नेतृत्व गर्न जरुरी छ। तपाईँहरूले सिङ्गो 30 लाख 30,000 चाहिँ तपाईँको चाहिँ के अरे क्रिस्चियनिटी समुदायको चाहिँ तपाईँको नेतृत्व गर्नु जरुरी छ र यो भित्र पनि रूपान्तरित हुन जरुरी छ, सच्चिन जरुरी छ। अनि मात्रै आज जुन ढङ्गले हामीले अधिकार प्राप्त गरेका छौँ धर्मनिरपेक्षता भनी, त्यसमा हेर्ने स्थानीय सरकार होस्, केन्द्रीय सरकार होस् अथवा प्रदेश सरकार होस्, सबैले हामीलाई समान रूपले हेर्छन् भन्ने कुरा म यहाँहरूलाई राख्दै मलाई लाग्छ यहाँहरू धेरै यो विषयमा दिग्गज हुनुहुन्छ, यो विषयमा राम्रो अनुभव प्राप्त व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरूले यसलाई भोलिको दिनमा मलाई लाग्छ व्यवहारमा कार्यान्वयन पनि गर्नुहुनेछ। त्यसको निमित्त सधैँभरि हर पल हर क्षण यहाँहरूले मलाई सम्झिन सक्नुहुनेछ। आजको मितिबाट म यो गोसेन मण्डलीको परिवार हुँ, तपाईँको सदस्य हुँ। त्यस कारणले म हरेक सुख दुःखमा तपाईँकोमा म उभिने प्रतिबद्धता व्यक्त गर्दै साथसाथै मैले अघि नै पनि भने मैले धेरै पास्टरहरू लगभग 40-50 जना पास्टरहरूलाई मैले बोलाएँ र मैले चाहिँ नगरपालिकामा यहाँहरूले धार्मिक समिति जस्तै गरेर क्रिस्चियनिटीको पनि समिति बन्नुपर्छ, सरकारी सुविधा तपाईँहरूको पनि अधिकार हो, तपाईँहरूले लिनुपर्छ भन्दा उहाँहरूले यसलाई पहल गर्न सक्नु भएन। म फेरि पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, त्यसको नेतृत्व गोसेन मण्डलीले लियोस्, म सबै ढङ्गबाट सहयोग गर्न प्रतिबद्ध छु भन्ने कुरा यहाँहरूलाई राख्दै यहाँहरूलाई अन्तिममा आजको यो क्रिस्चियनिटीको जुन हामी क्रिस्चियनिटीहरूको विशेष गरेर यो ठुलो महान पर्वको रूपमा मानिआएको यो क्रिसमसको शुभ अवसरमा यहाँहरू हरेक व्यक्तिहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तरको प्रगतिको कामना पनि गर्न चाहन्छु र आगामी दिनमा यहाँहरूसँग सदैव रहने प्रतिबद्धता व्यक्त गर्दै मैले बोल्दै गर्दा कहीँ कतै त्रुटि भए यहाँहरू समक्ष क्षमा याचना गर्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, सबैको जय होस्, जय नेपाल।